दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी आज दिनभर कहाँ के हुनेवाला छ, के भइरहेको छ, प्रधानमन्त्री नियुक्त भएको 2 दिनमै सुशिला कार्कीले किन यस्तो निर्णय गरिन् त, यी र यस्तै समाचारको साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ। कृपया अहिले हामीसँग यति बेलासम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सबै फरार कैदीबन्दी नफर्किए विशेष सुरक्षा अपरेसन चलाउने आर्मीको निर्णय। इतिहास बोकेर फेरि उभिनेछ सिंहदरबार। पर्सामा क्षतिको आकलन गरिँदै नेपाल टेलिकमको 3 करोड बराबरको नोक्सानी। मन्त्री छनौटमा असहमति भएपछि सुदन समूहले माग्यो प्रधानमन्त्रीको राजीनामा। सिंहदरबारमा खरानी पन्छाउँदै काम गर्दैछन् कर्मचारीहरू। आसामको गुवाहाटीमा 5.8 हेक्टर स्केलको भूकम्प, नेपालको पूर्वी भागमा पनि धक्का। देशभरका फिल्म भवन आजदेखि सञ्चालन गर्ने। देशभरमा 153 ठाउँमा सहुलियत मूल्य पसल आजबाट सञ्चालन हुँदै। प्रशासनले कडा उद्धृत जारी गरेपछि लुटपाट गरिएको सामानहरू फिर्ता हुन थालिसक्यो। शीतल निवासमा धरना, बालुवाटारमा मुर्दाबाद। सुदन गुरुङको समूहद्वारा बालुवाटारमा नाराबाजी, मन्त्री छनौटमा असन्तुष्ट जनाइरहेका छन्। लुटिएका सामान फिर्ता गर्न अख्तियारले पूर्ण रूपमा यति बेला आग्रह गरिरहेको छ। जसले फिर्ता गर्दैन त्यसलाई कडै कारवाही हुनेछ। नेपालको जेनजी आन्दोलन समर्थकले गर्दा बेलायतमा बस्ने भारतीय विरुद्ध पनि उजुरी दर्ता भएको छ। 30 विधेयक निष्क्रिय भइसकेका छन्। नेपाल टेलिकममा 60,000 बढी रिचार्ज कार्ड चोरी भएको छ र त्यसलाई प्रयोग गरे कारवाही गर्ने तयारी। ताप्लेजुङमा मनाइयो रेड पाप दिवस। जापान विश्वकै बढी ज्येष्ठ नागरिक भएको देशमा परेको छ। यसमा 100 भन्दा बढी मानिसहरू, 1 लाख भन्दा बढी अहिले त ज्येष्ठ नागरिक 100 वर्ष काटेका मानिसहरू जापानमा भेटिएका छन्। यी र यस्तै समाचारले गर्दा आजको समाचार निकै महत्त्वपूर्ण हुन आएको छ। कृपया हामीलाई अन्त्यसम्म साथ दिनुहोला। सुमना श्रेष्ठले दिएको राजीनामा पछि के गर्दैछिन् त, अनि पार्टी छाडेको हल्लाबारे तोसीमाले कस्तो स्पष्टीकरण दिएकी छिन् र के सुशिला कार्कीले अब प्रधानमन्त्री पदबाट राजीनामा दिलेन् त? यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुदन गुरुङको समूहद्वारा बालुवाटारमा नाराबाजी, मन्त्री छनौटमा असन्तुष्ट व्यक्त। मन्त्री छनौटपछि असन्तुष्ट जनाउँदै सुदन किराँती समूहका जेनजीहरूले गराए प्रधानमन्त्री सरकारी निवासमा बालुवाटारमा अगाडि नाराबाजी। सो क्रममा उनीहरूले प्रधानमन्त्री सुशिला कार्कीको राजीनामा मागेका थिए। जेनजी आन्दोलनको क्रममा मृत्यु भएकाको परिवारको सदस्य समेत सहभागी भएर उनीहरूले नाराबाजी गरेका हुन्। सो क्रममा गुरुङले भने, सबसे पावरफुल नेपाली जनता हो, जुन ठाउँमा लगेर हामीले राख्छौँ त्यो ठाउँमाबाट थुतेर हान्न पनि सक्छौँ। प्रधानमन्त्री कार्कीको सिफारिसमा आइतबार राष्ट्रपतिले 3 मन्त्री नियुक्त गरेका थिए, जसको आज शपथ हुने भनिएकोमा त्यसअघि गुरुङ समूहले आक्रोश पोख्दै नाराबाजी गरेको हो। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कानुन सल्लाहकार र ओम प्रकाश अर्याललाई गृह बनाइएकोमा उनीहरूको आक्रोश देखिएको छ। यस्तै पूर्व अर्थ सचिव रामेश्वर खनाललाई अर्थमन्त्री र विष्णु विद्युत प्राधिकरण पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङलाई ऊर्जा मन्त्री नियुक्त गरिएको छ। तर सुदनको समूह आफूहरूसँग सल्लाह नगरी मन्त्री नियुक्त गरिएको भन्दै आक्रोश पोखेका हुन्। एक सार्वजनिक भिडियोमा नाराबाजी संलग्नता भएको छ र यो आन्दोलनमा अरू कसैबाट हाइज्याक भएको छ। आन्दोलनको सहजकर्ता बनेको मान्छेले गृहमन्त्री किन खायो र स्मरण होस्, सुदन गुरुङ सहितको समर्थन कार्की प्रधानमन्त्री बनेकी हुन्। कुलमान घिसिङ ऊर्जा मन्त्री हितेन्द्र देव शाक्यले राजीनामा दिइसकेका छन्। सरकारले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री सुशिला कार्की नेतृत्वको अन्तरिम सरकारले आइतबार साझा घिसिङलाई ऊर्जा मन्त्रीमा नियुक्त गर्ने भइसकेको छ। ऊर्जा मन्त्रीको रूपमा घिसिङले सोमबार आज पद तथा गोपनीयता लिने पनि कुरा आएको छ। यस्तो ऊर्जा मन्त्रीमा कुलमान नियुक्त भएसँगै नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले भने राजीनामा दिने तयारी गरेका छन्। उनी निकट स्रोतका अनुसार ऊर्जा मन्त्री कुलमानले शपथ लिए लगत्तै शाक्य राजीनामा दिने तयारीमा बसेका छन्। पुराना दलहरू नेतृत्व फेर्ने बहस, काङ्ग्रेस एमालेदेखि माओवादीमा तनाव, रासपामा भने विद्रोह सुरु। 27 घण्टाको जेनजी आन्दोलनले राजनीतिक प्रणालीमाथि ठूलो प्रश्न उठाइरहेको छ। राजनीतिक दलमा आगामी निर्वाचन अघि नै स्थिरताविहीनतामा पुगेका छन्। त्यति मात्रै नभई अहिले दलहरू नेतृत्व पुस्तान्तरणको बहस समेत चलेर पेचिलो विषय बन्न पुगेको छ। पार्टी पुनर्गठनको बहस समेत चर्किन थालेको छ। निर्वाचन आयोगमा हेर्दा मुख्य दलहरूले नेतृत्वमा प्राय उमेर ढल्किसकेका।
नेताहरू छन् भने शीर्ष तहमा रहेका नेताहरूको बढ्दो उमेर, पार्टी राज्य सत्ता सञ्चालन शैलीदेखि विभिन्न विषयहरूलाई लिएर आम रूपमा आक्रोश देखिएको छ। भ्रष्टाचार बढ्नु र शासन सत्ता सञ्चालनमा देखिएको अमानवीय तरिकाले गर्दा यति बेला भरम विश्वास पुरै नेपाली जनताले तोडिसकेका छन्। यस्तो स्थितिमा जेनजी पुस्ताले गरेको 27 घन्टे आन्दोलनपछि स्थिति भयावह बन्न पुगेको हो। युवा पुस्ताले गरेको आन्दोलनमा घुसपैठदेखि विभिन्न विषय समावेश भइरहेको बेला अनेक प्रश्न भने उब्जिरहेका छन्, जसमा अदालतका नेताहरू र दलहरूमा पनि यस्तै देखिएको छ, जसमा दलका नेताहरूलाई पार्टी नेतृत्व छान्नुपर्ने आवाज उनकै पार्टीका नेताहरूले बढाउँदै आएका छन्। अब पार्टीको पुनर्गठनको बहसले सार्थकता पाउला, नेताहरूले सहजै दोस्रो पुस्ताका नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्लान्, दोस्रो पुस्ता आउँदैमा समस्या समाधान भएर जाला प्रश्नहरूको घेराबन्दीमा मुलुकको राजनीति फसिरहेको छ। नयाँ रासपामा पनि विद्रोह भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको लामो समय भएको छैन। पूरक कार्यकालको संसद समेत नसकिँदै स्थिति फेरिएपछि पार्टी नेतृत्वमा गरिएका रवि लामिछानेमाथि पनि प्रश्न र विद्रोह सुरुवात भएको छ। सहमहामन्त्री हुँदै समानुपातिक सांसद बनेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले असन्तुष्टि पोख्दै विद्रोह गरेकी छन्। सुमनाले पार्टी छोडेको घोषणा गर्दै भनेकी छन्, जेनजी आन्दोलनको अब मूल्यन गर्न हुँदैन। रासपामा सुमना सहित अन्य केही नेताहरूले पनि विद्रोह गर्ने तयारी गरिरहेको बताइएको छ। पार्टी सभापति रवि लामिछानेले गरेका गल्तीमा कहिलेसम्म फिल्चिने भन्दै सुमना सहितका नेताहरूले प्रश्न गर्दै आएका छन्। उनीहरूले मुख्य असन्तुष्टि भनेकै रवि र जेल छोडेर बाहिरिनुलाई लिएको बताइएको छ। रवि जेल छोडेर बाहिर आउनु सबैभन्दा ठूलो गल्ती थियो। माओवादीमा पनि बहस छेडियो। माओवादी केन्द्रमा प्रचण्ड निर्विकल्प नेतृत्वको रूपमा छन्, तर पार्टीभित्र उपमहासचिव जनार्दन शर्माले पार्टीमा नेतृत्व हस्तान्तरणको माग गर्दै रहेका छन् भने विद्रोह समेत गरिरहेका छन्। आकार स्थिति अब बदल्नुपर्ने उनको भावना छ। माओवादीभित्र अब प्रचण्डले अभिभावकको भूमिका निर्वाह गर्दै पार्टी नेतृत्व दोस्रो तहमा सुम्पिनुपर्ने आवाज उठाइएको छ। जेनजी पुस्ताको आन्दोलनले फाइदामा माओवादी केन्द्रभित्र पनि उठेका प्रचलनहरूमा थालिएको छ। तर माओवादी केन्द्रभित्रको नेतृत्व अब कसले गर्छ भन्नेमा पनि यति बेला स्थिति सहज छैन। एमालेमा पनि विद्रोहको सम्भावना छ। नेकपा एमाले केपी शर्मा ओली सर्वशक्तिमान नेता थिए। उनले पार्टीमा आफूले चाहेका निर्णय सहजै गराउन गर्दथे, तर अबको स्थिति त्यस्तो बन्ला धेरैमा चासो देखिएको छ। एमालेका ओली विरुद्ध प्रश्न गर्न सक्नेहरू अहिले बिस्तारै बिस्तारै खुस्न थालिसकेका छन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि उषा किरण तिमिल्सिनासम्मबाट गरिने प्रश्न थप ओझेल बन्न थालेका छन्। अहिले एमालेमा अष्टलक्ष्मी शाक्य अघि सार्ने प्रयास एक पक्षले गराइरहेको छ भने शङ्कर पोखरेललाई नै नेतृत्व दिने गरी समेत यति बेला चलखेल सुरु भएको छ। यद्यपि ओली सेनाको सुरक्षा घेराबाट बाहिर आएपछि कस्तो निर्णय गर्छन् भन्ने चासो पनि उत्तिकै चासो देखिएको छ। काङ्ग्रेसमा गगन विश्वकर्माको होडबाजी चलेको छ। काङ्ग्रेसमा पनि नेतृत्व हस्तान्तरणको बहस चलिरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफै पनि अन्तिम कार्यकालका लागि सभापति पदमा छन्। उनले चाहेर पनि अर्को कार्यकाल लम्ब्याउन सक्ने स्थिति छैन। तर पनि काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले हतारो देखाए जस्तो गरिसकेका छन्। पार्टी महाधिवेशन समयमै गराउनेमा ध्यान केन्द्रित गर्नुपर्ने देउवाले छाडेका छन् भने अब चलिरहेको बहस पनि काङ्ग्रेसलाई प्रश्न गरिएको छ। तर जेनजी पुस्ताले चाहेको नेतृत्व गगन विश्वकर्मा हुन् या उनको प्रश्न मात्र हो। तर काङ्ग्रेसमा पनि नेतृत्व पुस्तान्तरणको बहस भने चर्किन थालिसकेको छ। मुख्य पार्टीको नेतृत्वको सवाल पेचिलो बहस चलिरहेको बेला नेपालको राजनीति प्रणालीमा भने कोमामा रहेको स्थितिमा छ। राजनीतिक नेताहरूले बिस्तारै आफ्नो प्रभाव विस्तार गर्ने र बढाउने काममा अगाडि बढ्न थालेका छन्। अन्तरिम सरकार गठन भइसकेपछि यसले कस्तो कदम चाल्छ भन्ने विषयमा समेत चासो छ। तर चुनावी म्यान्डेटको सरकारले धेरै धेरै महत्त्वपूर्ण काम गर्न नपाइने अभ्यासको कारण अर्को चुनावपछि स्थितिबारे समेत बहस हुने थालेको छ। यसरी जोगिएको थियो आयल निगमको नयाँ भवन। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले बबरमल स्थित सडक विभागमा आगो लगाएको क्षति यति बेला हामीले प्रष्ट रूपमा देखिरहेका छौँ। आगजनीको पाँचौँ दिन आइतबार पनि विभाग र वरपर फोटो खिच्नेको भिड थियो। कबाडी सङ्कलन गर्ने महिलाहरू आगोले जलेर बाँकी रहेका टुक्रा टुक्री बटुल्दै थिए।
कालो कोट लगाएका कानुन व्यवसायी जस्ता देखिने एक व्यक्तिले ती महिलालाई त्यहाँका केही नटिप्न भनिरहेका थिए। त्यही तस्बिर खिचेका एक युवाले विभाग परिषद निहाल्दै भने, मिसाइल हानेको भन्दै कम देखिएको छ। विभागले माथिल्लो छेउमा रहेको महालेखा परीक्षकको कार्यालय बागमती र गण्डकी प्रदेश लेखा परीक्षण महानिर्देशक पनि पूर्ण रूपमा ध्वस्त भएको छ। त्यसको अझ माथिपट्टि रहेको नेपाल आयल निगमको नयाँ भवन भने आगोको लप्काले भेटाउन सकेन, तर गेट भने सामान्य तोडफोड भएको छ। निगमको भवन कसरी जोगिन्छ? मानिसहरूले भन्दैछन्, ओहोर दोहोर गरिरहेका थिए। केही धन्न राज्यको सम्पत्ति यति त बचेको छ। करिब 91 करोड रुपियाँ लागतमा बनेको बबरमहल स्थित निगमको कर्पोरेट भवनको त्यहाँका सुरक्षा गार्ड र सवारी चालकले फायर फाइट प्रयोग गरी जोगाएका निगमका प्रवक्ता मनोज ठाकुरले बताएका छन्। यही सेक्युरिटी र सवारी चालक गरी 5 जना अफिसमै हुनुहुन्थ्यो। उहाँहरूले यो भवनलाई आगोजनी हुनबाट जोगाउनु भएको छ। उहाँहरूले भनेका छन्, यही भएर पनि यो भवन जोगिएको छ। निगमका सुरक्षाको विक्रम पाण्डे, रणबहादुर चन्द्र, मणिराम चौधरी र दुई सवारी चालकले भवनलाई ठूलो क्षति हुनबाट जोगाएका हुन्। तर सीसीटीभी क्यामेरा तोडफोड तथा चार पाँचजना कम्प्युटर ल्यापटप भने चोरी भएको छ। सोमबारबाट सुरु भएको जेनजी आन्दोलनले मङ्गलबार उग्र रूप लिएको थियो। पाण्डेका अनुसार मङ्गलबार दिउँसो करिब 2 बजेतिर सडक विभागमा आगो भएको थियो। त्यसपछि सहरी विकास तथा भवन निर्माण विभागमा पनि आगजनी र लुटपाट समेत भयो। त्यसपछि निगमको गेटमा रहेको सीसीटीभी फुटेपछि लुटपाट भएको थियो। उनी भन्छन्, केही आन्दोलनकारीले आफूहरूलाई जिउँदै जलाइदिने धम्की समेत दिएको उनको भनाइ छ। उनले भने, टोपी खोसेर पोसाक समेत जोल्न खोल्न खारेका थिए, तर म बाँचेको छु। हामीले काम गरिरहेका थियौँ।